हामी धेरैको सोच छ होला यो संसारमा सबैभन्दा ठुलो धन हुन्छ भनेर, तर धनभन्दा ठुलो ज्ञान हुने गर्दछ। किनकि धनको सुरक्षा हामीले गर्नुपर्छ, तर ज्ञानले हाम्रो सुरक्षा गर्ने गर्दछ। के कहिले तपाई दुखी हुनुभएको छ होला कि मलाई यो दुनियाँले के सोच्छ भनेर? यस्तो हो भने पहिला आफूले आफैलाई बुझ्नुहोस् म को हो भन्ने। तब तपाईलाई लाग्नेछ र भन्नुहुनेछ कि यो दुनियाँले जे सुकै भनोस्। कसैले क्या भनेको थियो, प्रतीक्षा गर र मेहनत गर्दै जाऊ, तिम्रो भाग्यमा जे छ त्यो तिमीलाई नै मिल्नेछ, अरू कसैलाई मिल्दैन भन्ने गरिन्छ नि। जो बाहिरबाट देख्दा त्यति गम्भीर हुँदैन, उसले अन्तर्मनबाट केही कल्पना गरिरहेको हुन्छ, केही धेरै सोचिरहेको हुन्छ। मित्र बनाउनु छ भने ऐना र छाया जस्तो बनाउनुहोस्, किनकि ऐनाले कहिले झुटो बोल्दैन र छायाले कहिले साथ छोड्ने गर्दैन। मित्र बनाउनु छ भने ऐना र छाया जस्तो बनाउनुहोस्, किनकि ऐनाले कहिले झुटो बोल्दैन र छायाले कहिले साथ छोड्ने गर्दैन। यो कुरा सधैँ ध्यान दिनुहोस्। दुश्मनलाई हजार मौका दिनुहोस् ताकि ऊ एउटा असल मित्र बन्न सकोस्, तर तपाईको त्यो असल मित्रलाई एउटा मौका पनि नदिनुहोस् ताकि ऊ दुश्मन बन्न सकोस्। जिन्दगीबाट हारेको मान्छेले भन्दै थियो, ऐनाको अगाडि उभिएर आफैसँग माफी मागे मैले। जिन्दगीबाट हारेको मान्छेले भन्दै थियो, ऐनाको अगाडि उभिएर आफैसँग माफी मागे मैले। म मेरो मनलाई सधैँ दुखी बनाए, आफ्नोलाई खुसी बनाउँदा बनाउँदै।